الله أكبر، الله أكبر، الله أكبر.
सृष्टिको आरम्भमा ईश्वरले आफ्नै हातले मानिसको प्रतिरूपमा मात्रै नर र नारी बनाउनुभयो, जात र धर्म बनाउनु भएन। विभिन्न जात जाति र धर्म त मानिसले बनाए, जसले गर्दा आज जातीय विभेद, धार्मिक विभेद भइरहेका छन्। आखिर विभेद किन गरिन्छ? रगत त सबैको रातो नै हुन्छ, फरक केमा छ त? यस संसारमा मानवले बनाएका जात र धर्मका आधारमा होला कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध त कोही इसाई। जो जुन धर्मको भए तापनि आखिर हामी एक सत्य ईश्वरको पवित्र सन्तान होइनौँ र? यो संसार एउटा साझा फुलबारी हो, जुन फुलबारीमा विभिन्न थरीका फुलहरू फुलिरहँदा जसरी सुन्दर देखिन्छ, त्यसै गरी ईश्वरको सृष्टिमा पनि हजुर हामी फुलेका सुन्दर अनि असल फुल हौँ।
यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो सृष्टि हो ईश्वरको, होइन कसैको।
यो सृष्टि हो ईश्वरको, होइन कसैको।
मानव जाति सृष्टिकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। होलान् कोही काला, कोही गोरा, कोही होचा त कोही अग्ला।
नारीले सन्तान जन्माउँछिन् त नरले जन्माउँदैन। के फरक यति नै होइन त? ईश्वर न त जातमा हुनुहुन्छ न त धर्ममा। ईश्वर त केवल मनमा हुनुहुन्छ, वनमा होइन। दीन दुखी निमुखा र दरिद्रतामा चुलुम्म डुबेकाहरूको घरमा चुलो बाल्नु, उपचारको लागि पैसाको अभावमा मृत्यु पर्खिरहेकाहरूलाई ईश्वर चिनाउनु, सत्यताको मार्ग देखाउनु, कैयन घरका खम्बाहरू कमजोर भएको अवस्थामा टेका दिनु, कुलत र कुसङ्गतमा फँसेकाहरूलाई सभ्य र संस्कारी बनाउनु, के यही धर्म होइन र?
ईश्वरलाई हामीले संसारका चिजवस्तुमा, काल्पनिक चित्रमा र आकृतिमा खोजेर बसेका थियौं। ईश्वर न त मानिसले बनाएका मन्दिरमा भेट्यौं, न त खोलामा, न त रुखमा, न त जीव जनावरमा। ईश्वर त केवल तपाई हाम्रो आत्मामा हुनुहुँदो रहेछ। जसरी सूर्यलाई हत्केलाले छेक्छु भन्नु र संसारका चिजवस्तुमा ईश्वरलाई खोजेर भेट्छु भन्नु उस्तै उस्तै हो। जुन कुरा अस्तित्वमै छैन त्यसैमा आशा र भरोसा गरेर बसेका थियौं भने सबै सुख, शान्ति, आनन्द, खुसी हामी भित्रै रहेछ, तर जान्न र बुझ्न सकेका थिएनौं। हामीले संसारलाई हरेक तरिकाले ढाक्न र छल्न सक्छौं, तर हजुर हामी भित्र आत्मामा बास गर्नुहुने सत्य ईश्वरलाई कहिल्यै ढाक्न सक्दैनौं। त्यसैले जहाँ ईश्वरको बास हुन्छ त्यहाँ असत्य रहनै सक्दैन।
नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र? नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र? हातकेलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र? संसार ढाक्न सकौला।
अस्तित्वमै नभएकोलाई नजानेरै पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला।
सत्य र सच्चाइले मात्र वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ।
जसको आत्मा शुद्ध र पवित्रताले भरिएको हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। जहाँ ईश्वरको वास हुन्छ त्यहाँ असत्यको नाश हुन्छ। हामीलाई यो कुरा पनि थाहा छ कि ईश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि फेरि माटोमै मिल्नेछौँ। त्यसैले उहाँले हरेक समय सबै सबै एकै भएर चलौँ भनेर एउटै आत्मा दिनुभयो। कोख पक्कै पनि हाम्रो फरक हो, तर हामीलाई बनाउनु हुने ईश्वर एकै हुनुहुन्छ। पहिलो कुरा, आफू सत्यवान भएर चल्यौँ र हिँड्यौँ भने आफ्नो परिवार, समाज अनि देश तथा जगतैभरि वास्तविक शान्तिको अनुभूति गर्न सकिन्छ। तसर्थ हामीले रिस, राग, ईर्ष्या, डाह, लोभ अनि घमण्ड नगरिकन शुद्ध र पवित्र मनले अगाडि बढ्यौँ भने वास्तविक शान्ति आफै प्रकट हुन्छ।
हामी एउटा नाशवान शरीरको लागि जहिले पनि खाने र लगाउने कुरामा यति ख्याल गर्छौँ कि छानी छानी रोजी रोजी खान्छौँ र लगाउँछौँ पनि, तर सत्य कुरा बुझ्न र सुन्नतिर कति पनि ध्यान दिँदैनौँ। हामी अरूको उन्नतिमा, प्रगतिमा, खुसीमा, प्रतिष्ठामा किन दुखी हुने, किन जल्ने? याद हुन जरुरी छ कि समयको काँटीले अरूलाई जलाउनु अघि आफै जल्नुपर्छ। तसर्थ अरूलाई फसाउन खनेको खाल्डोमा आफै पनि परिन्छ भन्ने पनि स्मरण राख्नुपर्छ। त्यसैले सयौं फुललाई एउटै धागोमा उन्दा एउटै माला बने जस्तै एकै बनौँ, किनकि ईश्वरले हामी विभिन्न जात जाति, धर्म, सम्प्रदाय र वर्ग एकै भएर चलौँ भन्ने हेतुले एउटै मन अनि एउटै आत्मा दिनुभएको हो नि।
बसोबास हाम्रो कोही हिमाल, कोही पहाड त कोही तराईको होला, तर हामीलाई रच्नेवाला उही एक सत्य ईश्वर हुनुहुन्छ। हामीले लगाउने वेशभूषा, पहिरन अवश्य फरक होला, बोल्ने भाषा फरक होला, मान्ने धर्म फरक होला, तर हामी सबै ईश्वरका पवित्र सन्तान हौँ। हामी संसारको दृष्टिले जात जाति र धर्मका आधारमा फरक भयौँ होला, तर ईश्वरले फरक बनाउनु भएन, सबैलाई एकै बनाउनु भयो। त्यसैले आज ईश्वरले हामी विविधतामा भए तापनि विभेद नराखिकन एक समान हौँ भनेर सच्चाइको मार्गद्वारा भन्नुभएको छ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
धेरै धेरै धन्यवाद। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई निम्ति धन्यवाद गर्छु। अत्यन्तै राम्रो।